दर्शकवृन्द आउनुहोस्, आज हामी तमुधी युकेका अध्यक्ष कमल गुरुङसँग यहाँ रहेका नेपालीहरूप्रति तमुधीको सामाजिक दायित्व र नेपाल र प्रतिको धारणाहरू, यी विषयहरू र तमुधीको आन्तरिक कुरामा केन्द्रित भएर आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सबभन्दा पहिला आउनुहोस् अब स्वागत गरौँ हाम्रो तमुधी युकेका सातौं कार्य समितिका अध्यक्ष कमल गुरुङलाई। कमलजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you.
यहाँ अहिले सातौं कार्य समितिको अध्यक्ष हुनुहुन्छ।
ज्यू।
हामी कुरा सुरु गरौँ सबभन्दा पहिला यहाँको कार्यकालकै विषयमा। यहाँहरू त अब निकट नै इलेक्सन पनि हुन लागेको छ अथवा नयाँ कार्य समिति फेरिने बेला भएको छ। यहाँको कार्यकालमा यहाँको इच्छा अनुसार के कति कार्यहरू पुरा भए र अनि के कति अतिरिक्त रहे, समग्र रूपमा चाहिँ मूल्याङ्कन गरेर अलिकति जानकारी गराइदिनुहोस् न।
हस्, thank you. पहिला त तपाईँलाई धेरै धन्यवाद जुन हजुरले यसरी नेपाली टिभीमा यसरी निम्त्याउनु भएकोमा। र मेरो तमुधी युकेको संस्थाको मैले 2 वर्ष अगाडि, मोटामोटी 2 वर्ष अगाडि यही स्टुडियोमा आएर यसरी नै तपाईँहरूले बोल्ने अवसर दिनुभएको थियो। र मैले जुन चाहिँ यो मेरो संस्थालाई लिड गरेर केही आफूले इच्छा भएको मैले के गर्न खोजेको थिएँ, तिन चारवटा जति मैले आफ्नो मेनिफेस्टोहरू म के के गर्छु भन्ने विचारले नै म आएको थिएँ र मैले त्यो एनाउन्स पनि गरेको थिएँ हाम्रो मेम्बरहरूलाई। र यसमा मेरो सबभन्दा पहिला त हाम्रो संस्थाले जुन सबै नेपालीहरूले हरेक विकेन्डमा चलाइराखेको छ यो कम्युनिटी सेन्टर, मिछेटको नेपालिज कम्युनिटी सेन्टर भनेर भनिन्छ, त्यो सेन्टरमा चाहिँ नि कार पार्कमा एकदमै समस्या थियो, जहाँनिर अलिकति टामक पुरा हिलो हुन्थ्यो पछाडितिर, अनि कुनै मान्छेहरू अगाडि मात्रै पार्क गर्थ्यो, पछाडि कसैले लान चाहन्थेन। अनि त्यसलाई पुरा फुल्ली रिफर्बिस गर्नलाई चाहिँ म ठुलो चुनौती थियो। त्यसलाई म चाहिँ नि पुरा गर्छु, अहिले संस्थाको पैसा नभए तापनि जसरी भए पनि त्यसलाई चाहिँ नि म पुरा गर्ने मैले कोसिस गर्नेछु भनेको थिएँ। र खुसीको कुरा विभिन्न कठिनाइहरू गरेर त्यो मैले पुरा गरेरै छाडेँ। र अर्को हाम्रो चाहिँ नि हाम्रो मिडियाको जुन चाहिँ अहिलेको यो 21औँ शताब्दीमा यो वेबसाइट, यो मिडियाको चाहिँ ठुलो भूमिका छ। र त्यो मिडिया पनि मैले अहिले चाहिँ नि यो वेबसाइट पनि हाम्रो तमुधीको अहिले एकदमै राम्रो गरेको छ। गर्दाखेरि जसमा मैले हाम्रो यो गौतम गुरुङ जसले हाम्रो वेब मास्टर गर्नुहुन्छ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु यो मिडियातर्फ पनि। र हाम्रो तमुधी युके भवन नेपालिज कम्युनिटी जुन चाहिँ हाम्रो हरेक नेपालीले हरेक विकेन्डमा चलाउँछ, त्यहाँ कठिनाइ थियो जुन चाहिँ स्टेजको र त्यहाँको कुर्सी टेबलहरूको त्यो चिजहरू यो पुरा नयाँ रिफर्बिस बनाएर सबै पब्लिकले चाहिँ चलाउन चाहिँ सुविधा होस् भन्ने मेरो चाहना थियो। र अन्तमा गएर मेरो जति पनि हाम्रो ठाउँ ठाउँमा यो हाम्रो एकाइहरू छ उहाँहरूलाई जति सक्दो नजिक ल्याउने यही चारवटा नै मैले मेन फोकस गरेको थिएँ। र मलाई जहाँसम्म लाग्छ यो 2 वर्षको अवधिमा मैले यही सबै मैले पुरा
चारवटा हजुर,
भइसक्यो, ज्यू भइसक्यो र गर्दैछु। र अनि यो संस्थाहरूलाई एकै ठाउँमा ल्याउने भन्ने कुरामा मैले ठाउँ ठाउँमा गएर आफैले जुन चाहिँ हाम्रो केन्टको सबभन्दा टाढाको उहाँहरूलाई पनि एकै ठाउँमा ल्याएर फेरि नयाँ कार्य समिति नै खडा गरेर ल्होसार पनि सँगै हामी मानेर त्यही ठाउँमा गरेर आएको थिएँ। र त्यहीँकै मान्छेहरूले नै बनाउनुपर्छ, हाम्रो काम हो सुरुवात गरिदिने अनि उहाँकै लोकलले नै बनाउने कुरा हो। त्यसमा कतिपय ठाउँमा भने जस्तो अलिक हुन सकेको छैन, तर पनि म सेटिस्फाई छु र गर्दाखेरि मेरो यो 2 वर्षको अवधि राम्रै भएको नि मैले त्यसमा चाहिँ म एकदमै खुसी छु भन्नु पर्यो।
यहाँको आफ्नो मूल्याङ्कनमा चाहिँ जो आफ्नो एजेन्डाहरू करिब करिब यहाँले पुरा गर्नुभएको छ।
ज्यू।
अनि यहाँले भर्खरै भन्नुभयो कि एकाइहरू र यो सबैलाई समेटेर एउटै ठाउँमा ल्याउने, यो एकाइ भनेको तमुधीको ब्रान्चेस हो कि यो छुट्टै अस्तित्व बोकेको संस्थाहरू हो? फेरि
यो एकाइहरू भनेको तपाईँको जस्तो अब तमुधी युके केन्द्र मिछेटमा छ भने हाम्रो रेडिङमा उहाँ त्यही एरियाको ब्रान्चहरू जस्तो हाम्रो तपाईँ जुन चाहिँ हाम्रै माछापुच्छ्रे उसमा आबद्ध हुनुहुन्छ त्यस्तै यस्तो तपाईँहरूको पनि ठाउँ ठाउँमा छ भन्ने मैले सुनेको थिएँ। त्यस्तै यस्तो रेडिङमा हाम्रो एउटा त्यो समूहको एउटा त्यो एरियाको त्यहीँको अध्यक्ष छ, त्यहीँ कार्य समिति छ, तर उहाँहरू आफ्नै इन्डिपेन्डेन्टले चलाउनुहुन्छ। तर उहाँहरू हामीसँग एकदम क्लोजसँग लिङ्क भएर लन्डनको आफ्नै छ,
जस्तै एउटा मेन केन्द्र चाहिँ अब बोर्ड अफ ट्रस्टी जस्तो चाहिँ एउटा तमुधीको यहाँले लिड मिचेटको भयो, अनि त्यहाँबाट चाहिँ मतलब त्यो सबैबाट पनि समेटेर यहाँको चाहिँ मेन चाहिँ अब जुन 2000मा इस्टाब्लिस भएको हाम्रो तमुदी जुन यहाँ अध्यक्ष हुनुहुन्छ त्यो चाहिँ त्यसले त्यो चाहिँ मेन ह्यान्डल चाहिँ सबैलाई समेटेर गर्ने।
मिछेटमा भयो। ज्यू ज्यू हजुर।
अनि यो बिचमा अब जस्तै हामीले 2000देखि 2000मा अब इस्टाब्लिस भएको यहाँको संस्था एउटै, अब त्यतिखेर सबै गुरुङ समाजको सबैको तमुदी भन्ने एउटै मात्र सुनेको थियो, तर अहिले चाहिँ अब मिडियामा सुनिन्छ तमुदी भेल पेलु सङ्घ, तमुदी के अरे समाज, यो दुई तिनवटा नामै फरक अस्तित्वबाट देखिएको छ। यो के अब यो एकदम योबाट फुटेको हो कि अथवा
होइन, यो कस्तो हो भने तपाईँको हुन त समाजमा हामी जति राम्रो गर्छौँ भन्ने सानोतिनो फाटफुट चाहिँ हुन्छ, त्यो स्वाभाविकै हो। हाम्रो समाजमा मात्रै नभएर यो इन्टरनेसनली यो चाहिँ प्रवृत्ति भइराखेको छ। र हाम्रो युकेमा जुन चाहिँ अहिले तपाईँले हाम्रो तमु पेलुसङ भन्नुभयो, उहाँहरू के हो भने तमु पेलुसङ भन्ने हाम्रो गुरुङहरूको एउटा आफ्नै धार्मिक कल्चर हामीले पनि तमु युके पनि गरेको छैनौँ। उहाँहरू विशेष गरेर हाम्रो धर्मप्रति अहिलेको एभोल्युसनमा तपाईँको अहिले हाम्रो पच्चु घ्याब्रे भन्ने हाम्रो पहिलाको गुरुङहरूको चाहिँ सुरुवात भएको धर्म चाहिँ त्यो रहेछ भन्ने हामीले बुझ्यौँ। अहिले चाहिँ यो परिवर्तनले गर्दाखेरि अहिले हामी गुरुङहरू धेरै जस्तो बुद्धिस्टमा आइसक्यो। अनि यसको साथसाथै कति क्रिस्चियनतिर गइराखेको छ, कति साई बाबातिर गइराखेको छ, कति चाहिँ अरू अरू धर्मतिर पनि गयो होला, कति हिन्दूमा गइराखेको छ। गर्दाखेरि यो अहिलेको चेन्जेसले गर्दाखेरि त्यो सबैलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। तर तमु पेलुसङले चाहिँ प्योरली आफ्नै जुन चाहिँ सुरुवात भएको थियो पच्चु घ्याब्रे बनपोलामा भने उहाँहरूले त्यसलाई चाहिँ एकदमै प्रिजर्भ गरेर राख्नु भएको छ। अनि उहाँहरूको चाहिँ आफ्नै कार्य समिति छ, उहाँले जो गर्नुभएको छ त्यसको लागि हामीले कुनै यसमा हाम्रो ऊ छैन, हाम्रो डिबेट छैन,
डिबेटहरू छैन? डिबेट छैन भनेपछि मोटो नै फरक फरक रूपमा जानुभएको छ।
फरक फरक छ। तर यसमा अलिकति क्लियर हुनुपर्ने के छ भने उहाँहरूले जस्तो हामी ज्यादा बुद्धिस्टतिर गयो, कतिपय हिन्दूतिर गयो, गर्दाखेरि उहाँहरूको सोच चाहिँ सकेसम्म हामी यहीँ बसौँ भन्ने उहाँहरूको सोच हो। तर अहिलेको यो परिवर्तन उसमा चाहिँ हामीले यसरी गर्न पनि सक्दैन भन्ने नै हाम्रो चाहिँ हामी सबै डेमोक्रेटिक ढङ्गले नै जानुपर्छ, आफ्नो आफ्नो विश्वास हो भनेर हामी गएको छ। त्यही कुरालाई नै अलिकति विवाद जस्तो मिडियामा देखाउँदाखेरि मान्छेले अलिकति गलत बुझ्न गएको छ। गर्दाखेरि यो स्वाभाविकै हो मान्छेमा त्यो बुझ्ने भन्ने कुरा, तर फ्याक्ट कुरोमा चाहिँ हाम्रोमा कुनै विवाद छैन।
हजुर। अनि अब जस्तै यहाँको कार्य समिति 2 वर्षको हुन्छ होइन, 2 वर्षपछि फेरि उही पदाधिकारीहरू त्यसमा रिपिट हुनसक्छ कि त्यो त्यसमा नयाँ चाहिँ कार्य समितिमा पुरै नयाँ रिपिट गर्नुपर्ने नियम छ यहाँहरूको?
ज्यू, हाम्रो विश्वास के छ भने तमुधिँ युकेमा सकेसम्म हामी दुई दुई वर्षमा परिवर्तन हुने, नयाँ लिडरसिप आउने, अझ यदि गर्न चाहन्छ भने स्टिल छ उहाँलाई ओपन छ डोर, तर सकेसम्म नयाँ मान्छे आयो भने नयाँ विचार आउँछ। जुन चाहिँ गर्छ 2 वर्षभित्र उहाँले गरिसकेपछि फेरि नयाँ नेतृत्वलाई नै नयाँ कार्य समितिको मान्छेहरू सम्पूर्ण नयाँ मान्छेहरू आएर कतिपय त्यहीँ गरिराखेको पनि त्यसैले नै अलिकति स्टेप माथि गरेर पनि गर्छ।
भनेपछि अहिलेसम्म रिपिट भएको छ कार्य समितिको?
त्यसमा अहिलेसम्म भएको एकताल मात्रै जुन चाहिँ सुरुवातमा हाम्रो जुन बेला तमुधिँ युके सुरु भएको थियो 2000मा, त्यो बेलातिर मिन प्रसाद गुरुङ उहाँले मात्रै डबल गर्नुभयो।
हजुर।
त्यसपछि हाम्रो लालबहादुर, मेजर लालबहादुर उहाँले पनि गर्न खोज्नु भएको थियो, तर गर्नु भएन, पछि उहाँले छोडिदिनु भयो। अनि फेरि हाम्रो सुभाष सिंह उहाँले पनि गर्नु खोज्नु भएको थियो, तर इलेक्सन गरेपछि फेरि उहाँ पनि सफल हुनु भएन, गर्दाखेरि एकैताल नै गर्नुभयो।
हजुर, यहाँको इच्छा के छ? रिपिट हुने इच्छा छ या अब?
यसमा मेरो चाहिँ नि आफ्नो संस्थालाई लिड गर्न पाउनु नै मेरो लागि ठुलो कुरा हो र जुन चाहिँ मैले चाहेको थिएँ मेरो आफ्नो इच्छाहरू मैले पुरा गरेको मलाई एकदमै सन्तोष छु त्यसमा। गर्दाखेरि अब हाम्रो संस्थामा धेरै राम्रो व्यक्तिहरू म गर्छु भन्ने इच्छा प्रकट गरेको म धेरै देख्छु, त्यो देख्नु नै राम्रो कुरा हो। गर्दाखेरि त्यस्तो हुँदा हुँदा मैले फेरि लोभ गरेर अर्को 2 वर्ष नै गर्छु भन्न लाग्यो भने सायद म अलिक ग्रिडी देखिन्छ होला। त्यस कारणले उहाँलाई म चाहिँ नि म यही 2 वर्ष टर्म सिद्धिएपछि म छोडिदिन्छु।
भनेपछि अब यहाँको जस्तै अब नयाँ कार्य समिति चयनमा चाहिँ अब सर्वसम्मत या इलेक्सन के हुन्छ होइन, अब पक्कै पनि अब अध्यक्ष फेरिने कार्य समिति फेर्ने भने चाहिँ इन्ट्रेस्टेड मान्छेहरूको सङ्ख्या एक मात्र त कमै होला, त्यसमा सङ्ख्याहरू धेरै होला। यहाँको नजरमा आफ्नो एजेन्डाहरू पुरा गर्नलाई अब इन फ्युचर अध्यक्ष चाहिँ कसलाई समर्थन गर्नुहुन्छ?
समर्थन गर्नुमा त तपाईँको हाम्रोमा 3टा भाइस प्रेसिडेन्टहरू हुनुहुन्छ। अनि उहाँहरू जुन चाहिँ ग्याम गुरुङ, हाम्रो रामचन्द्र गुरुङ र दिलीप कुमार गुरुङ, उहाँ 3जना हुनुहुन्छ। र हिजो बेलुका मात्रै हामी गोर्खा प्यालेस रेस्टुरेन्टमा उहाँहरूको विचारहरू हामीले बुझेको थियौँ। अनि दुईजना जुन चाहिँ रामचन्द्र गुरुङ र ग्याम गुरुङ, उहाँहरू दुईजनामा चाहिँ नि दुईटाले नै एकदमै स्ट्रङली इच्छा गर्नुभएको छ। त्यसमा हामीले धेरै मिलाउने कोसिस गरेँ।
तर हामीलाई अलिकति गाह्रै भयो। उहाँहरू दुईजनाले नै होइन म आफ्नो संस्थालाई एकदमै माया गर्छु, म केही गर्छु, मलाई चान्स दिनुहोस् भनेर दुइटै त्यसरी बराबर भन्नुहुन्छ। अब हामीले सकेसम्म त हामीले मिलाउने कोसिस गर्ने हो। अनि हामी कुनै राति 1 बजेसम्म हिजो हामी त्यही गोर्खा प्यालेस रेस्टुरेन्टमै हामी बसेर कोसिस गरेँ, तर दुईजनाकै उहाँहरूको इच्छा एकदमै ठुलो देखेको कारणले गर्दाखेरि सायद अब हामी एजिएमकै दिनमै जुन नोभेम्बर 15मा 16मा सरी हाम्रो यो पुरा लाइफ मेम्बरहरू उहाँहरू आउनुहुन्छ, उहाँहरूले नै फेरि निर्णय गरेर लास्ट एटेम्प फेरि हामी एकताल मिलाउने कोसिस गर्छु।
नेगोसिएट गरेर
त्यो गरेर पनि भएन भने अन्त लास्ट प्रोसेस नै इलेक्सन गराइदिने।
इलेक्सन यहाँको व्यक्तिगत समर्थन भनेर कसैप्रति छैन।
नै म यसमा चाहिँ नि किन उहाँहरू एकदमै सक्षम व्यक्तिहरू हो होइन, सबैजना व्यक्ति दुईजनै सक्षम छ। यसमा चाहिँ नि मेरो मैले कुनै जोख्यो भने सायद बराबरै हुन्छ होला।
त्यसै इलेक्सन नै अब बाई the way उहाँहरू नेगोसिएट भएन भने।
त्यो हजुर
अनि यो यहाँको आन्तरिक कुराहरू अहिले जुन प्रोग्रेसको कुराहरू सुने बहुत खुसी लाग्यो। अब अलिकति सन्दर्भ हामी देशको विषयमा पनि जाउँ है।
त्यो
अब तमुधी एउटा सशक्त संस्था युकेको, अहिले देशमा चाहिँ संविधान निर्माणको कुरामा चाहिँ यो विभिन्न जातीय पहिचानसहितको गणतन्त्र हुनुपर्छ, सङ्घीयताको कुराहरू उठिरहेछ। यसमा यहाँको धारणा के छ र तमुधीको धारणा के छ?
हुन त अब हाम्रो तमुधी युके एउटा एकदम पवित्र हाम्रो यो सामाजिक संस्था हो। सामाजिक संस्था भए तापनि यो एउटा जातीय संस्था भएको कारणले गर्दाखेरि नेपालको एउटा राम्रोको लागि, हितको लागि र हाम्रो आफ्नै गुरुङहरूको पनि एउटा राइट एन्ड रङ के हो भन्ने कुरा नियालेर हेर्दाखेरि हामीले छैटौँ कार्य समितिमा हामीले चाहिँ नि एउटा पत्र पनि हामीले आफ्नो एउटा पहिचानको हुनुपर्छ, जुन चाहिँ गण्डकी क्षेत्रमा त्यो समूह, त्यो एउटा गुरुङको समूहले चाहिँ भाषा संस्कृति जन्मेको ठाउँ हो गर्दाखेरि यो हुनुपर्छ भने हामीले बुझाएको थिएँ। र यसमा चाहिँ नि हाम्रो माग पनि अब यो हाम्रो गुरुङको मात्रै नभएर अहिले हाम्रो नेपाल बनेको नै तपाईँको हाम्रो सबै विभिन्न जातहरूले नै नेपाल चाहिँ नि एउटा सिङ्गो भएको छ। गर्दाखेरि अहिलेसम्म जुन चाहिँ पृथ्वीनारायण शाहले सबै 24औँ राज्यहरूलाई चाहिँ एकैले गरे तापनि त्यो गर्दाखेरि के हुन गयो भने नेपाल अहिलेसम्म संसारमा सबभन्दा गरिब देशमै छ। सायद जुन बेला आफ्नो आफ्नै राज्य चलाएको बेलामा नेपाल कुनै देशभन्दा कम थिएन, जहाँ त्यो बेलामा अमेरिका चाहिँ फर्म पनि भएको थिएन। गर्दाखेरि अहिले अरू संसार कहाँ पुगिसक्यो र नेपाल आफ्नै ठाउँमा त्यो सबभन्दा अर्काको विदेशीसँग एड मागेर चाहिँ देश चलाइराख्नु पाएको छ। यस्तो बेलामा अब हामीले परिवर्तनको बाटो हेर्नुपर्छ जस्तो मलाई लाग्छ। गर्दाखेरि यो चाहिँ अहिले जुन चाहिँ सङ्घीयताको नेपालमा भइरहेको छ एकदमै त्यति नबुझ पचाएको या त स्वार्थी त्यति सक्षम नभएको व्यक्तिहरूले देशलाई एक प्रकारले रङ डाइरेक्सनतिर लगेको जस्तो मलाई लाग्छ। हाम्रै भित्रमा जनजाति र इलिट वर्गहरूको बिचमा ग्याप वाइड गर्दै लाने, यसले के गर्छ भने राम्रोभन्दा देशले नराम्रो गर्छ। बरु उहाँहरू एकदम जेनरोसिटी भएर जस्तो गुरुङको राज्यमा उनीहरूले चाहिँ संस्कृति जोगाउने, त्यो राज्य भन्नाले जातिपातिको होइन, यो तपाईँको तमुवान क्षेत्रमा भएको क्षेत्री, बाहुन, गुरुङ, राई, लिम्बू जो भए तापनि त्यो एरियाको मान्छेले चाहिँ नि त्यो त्यहीँकै अटोनोमी दिने, उनी आफै चलाउँछ। जस्तो धेरै टाढा हेर्नै पर्दैन। उदाहरणको लागि इन्डियामा तपाईँको 29वटा चाहिँ आफ्नै तामिलनाडु छ, तपाईँको आसाम छ, पन्जाब छ। अब नेपालको मान्छेले कसरी त्यो बरु यसरी चाहिँ हामीले चाहिँ बुझाउने मान्छेहरूलाई यो सङ्घीयतालाई गरेर कसरी देश राम्रो हुन्छ भन्नेतिर नभएर जातिपाति भयो देश टुक्रिन्छ, यस्तो नराम्रो मूर्ख कुराहरू गरेर एकदम।
होइन, मान्छेहरू सर्वसाधारणहरूमा के भ्रम छ भन्दाखेरि जातीय राज्य भनेपछि त्यो जातीय साम्प्रदायिक भावना र त्यो जातले दमन गर्ने किसिमको शासन व्यवस्था हुन्छ त्यहाँ भन्ने खालको मान्छेहरूलाई एउटा भ्रम छ। यो जातीय पहिचान हो र त्यसमा चाहिँ त्यो होइन भन्ने जस्तो लाग्छ मलाई। त्यही कारणले पनि यो अलिकति होला। तर त्यस्तो हुन पनि सक्छ नि होइन र? अब जस्तै तमुवान भनौँ अथवा यो नेवार राज्य भनौँ अथवा के भन्छ, त्यहाँ चाहिँ त्यो जातिको प्रभुत्व सबभन्दा बढी हुँदाखेरि त्यहाँ न्यून कम रहेको मान्छेहरूलाई कुनै बेला फेरि त्यस्तो साम्प्रदायिक भावना अथवा मान्छेहरूमा त्यो अहमहरू आएर झन् स्थिति बिग्रिने त होइन फेरि?
होइन, त्यो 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 अब तपाईँ हामी लन्डनमा छ होइन, अब यहीँ युकेमा पनि तपाईँको स्कटल्यान्डको आफ्नै पार्लियामेन्ट छ, वेल्सको आफ्नै पार्लियामेन्ट छ होइन। यो फेडरलिजम नभने एक फेडरलिजम जस्तै सिस्टममा यो देश छ। तपाईँको सेन्ट्रल लन्डनमा अहिले चाहिँ नि 51% चाहिँ नि विदेशी बस्छ, 41.9% मात्रै त्यहाँको चाहिँ नि आदिवासी व्हाइटहरू बस्छ भने त्यहाँ अहिले चाहिँ तपाईँले यहाँको गुगलतिर हेऱ्यो भने त्यो हामी छर्लङ्गै देखिरहेको छ। गर्दा त्यो 51% विदेशीले त उनीहरूले चाहिँ नि यहाँ चाहिँ जातिपाति हुन्छ, यहाँ व्हाइटले मात्रै गर्छ त भनेको छैन नि।
अहिलेको यो 21औँ शताब्दीमा आएर यसको लागि त के गर्नुपर्छ भने केन्द्रले एकदम नियम कडा हुनुपर्छ होइन, शासन राम्रो हुनु पर्यो। तपाईँको चाहिँ लो एन्ड अर्डर राम्रो भयो भनेदेखिलाई कसैले यसो दमन गर्यो भने त्यसको लागि कडा खालको लो एन्ड अर्डर गरिदियो भने लोले नै सबै कुरा कन्ट्रोल गर्छ नि। तपाईँको अब हाम्रो नेपालमा अब 7वटा 10वटा 14वटा भन्ने कुराहरू छ। अब उहाँहरूलाई दिएर फेरि सयौँवटा भाषा के जातिहरू छ भन्ने कुरा पनि कति उठिराखेको छ। जसरी हुन्छ यो भड्काउने कुरातिर लागिरहेको छ कि तपाईँको अब स्कटल्यान्डमा स्कटिस मात्रै त बस्दैन नि, तपाईँको त्यहाँ पनि विभिन्न जातको मान्छेहरू बस्छ, इन्डियनहरू त्यत्तिकै छ, पाकिस्तानीहरू त्यत्तिकै छ, तपाईँको फ्रेन्चहरू पनि आएर बसेको छ, पोलिसहरू बसेको छ। किन एउटा स्कटल्यान्डकै माटो भने उनीहरूले सबैले त्यसलाई कदर गर्छ भने भोलि चाहिँ नि एउटा नेवा प्रदेशकै लागि चाहिँ नि त्यहाँकै संस्कृतिलाई नै त्यहाँ बसेको मान्छेलाई त माया गर्छ नि, किनभने यो भूमिमा जन्मेको हो। ताकि हामीले चाहिँ नि यो नेवा प्रदेशभन्दा नेवारको मात्रै नभएर, लिम्बू प्रदेशभन्दा लिम्बूको मात्रै नभएर नेपालकै हो नि यो भित्रको, यसलाई हामी एकअर्कामा रेस्पेक्ट गर्ने र तपाईँको सबै जस्तो 14वटा अञ्चलमा अञ्चलको भागमा छ भने हाम्रो यति गौरव आफ्नो जाति भाषीहरू छ भने त्यसलाई आफ्नो आफ्नो जातको भाषा आफै संरक्षण गर होइन, एउटा नेपालीकै हो हामीले सबैको एकअर्कामा इतिहासमा चाहिँ यो छ हाम्रोमा हामी गौरव छौँ यसमा भनेर त्यो गऱ्यो भनेदेखिलाई सबै नेपालीको लागि नै एउटा प्रिजर्भ गर्ने चिज हो यो। पछि गएर त हराएर जान सक्छ। जस्तो अब गुरुङहरूको चाहिँ हाम्रो गण्डकी क्षेत्रमा चाहिँ भन्छ, पूर्वतिर गएको अब गुरुङहरूले न उनीहरूले भाषा उनीहरूले केही पनि सबै बिर्सिसकेको छ बिचराहरू, अहिले उनीहरू अलमल्लमा परेको छ। यस्तो नहोस् पछिको लागि चाहिँ नि अहिले हाम्रो नानीहरू बेलायतमा हुर्किराखेको छ, यिनीहरूले न त गुरुङ भाषा कुरै जाऊँ अब नेपाली भाषा पनि बिर्सिने अवस्था आइसकेको छ यिनीहरूले। भोलि गएर यिनीहरूले त रिसर्च गर्न त आफ्नो त्यो तमुवान प्रदेशमा गएर उनीहरूले रिसर्च गर्न पाउँछ नि, ए हाम्रो भाषा यो रहेछ, यो रहेछ, यस्तो खालको संस्कृति रहेछ पहिला भन्ने कुराहरू यसलाई जोगाउने काममा हामी लाग्नुपर्छ। अब तपाईँको 10वटै प्रदेश भएछ भनेदेखिलाई केन्द्रले एकदम लो एन्ड अर्डर कडा गर्नु पर्यो। तपाईँको आखिरमा त्यो प्रदेशहरूले चाहिँ नि एकाअर्कामा जस्तै इन्डियामा हेर्ने भने तपाईँको सबभन्दा राम्रो गरेको चाहिँ नि अब यही मोदीकै मुख्यमन्त्री हुँदाखेरि गुजरात भयो, तपाईँको गोवा, उनीहरूको त्यो उसमा हेर्ने भने उनीहरूको एकदम हाई त्यो राम्रो इन्कम भएको फेडरलिजमको उसको उनीहरूको त्यो राज्यहरू छ भने त्यो एरियाको लागि चाहिँ धेरै धेरै ल्याउने केन्द्रमा, जहाँनिर चाहिँ एकदम विकास हुन सक्दैन फेरि त्यही पैसा ल्याएर फेरि उतातिर सञ्चार गर्ने केन्द्रको काम ठुलो आउँछ नि त्यहाँ।
मोदीको गुजरात
अनि त्यसो गर्दाखेरि के हुन्छ भने एउटा प्रगतिको चाहिँ नि प्रतिस्पर्धा जस्तो नै हुन्छ कि ए तमुवान यस्तो गरेर रहेछ।
सिङ्गो नेपालकै विकास हुन्छ। चाहिँ अब यहाँहरूको धारणा चाहिँ सङ्घीयता हुनुपर्छ, जातीय पहिचान सहितको चाहिँ आफ्नो राज्य हुनुपर्छ र स्वतः शासन आफूले गर्न पाउनुपर्छ भन्छ। यो सन्दर्भमा यहाँहरूले चाहिँ छैठौँ कार्य समितिमा जुन यो मुसेन्द्र गुरुङको कार्यकालमा यहाँहरूले एउटा ज्ञापन पत्र पनि सरकारलाई प्रस्तुत गर्नुभएको थियो, त्यस सन्दर्भमा केही प्रोग्रेसहरू, केही कुराहरू यहाँहरूले पाउनुभयो, केही प्रतिक्रिया?
ज्यू गरेको होइन, त्यसको विषयमा केही पनि आएन, केही पनि आउँदैन। अब तपाईँलाई थाहा छ नेपालमा अब यस्तो एक्नोलेज गर्ने सिस्टम पनि हुँदैन, त्यो न अब पठायो या ढुवाङमा फाल्यो होइन, तर पनि मिडियाबाट गइराखेको छ, निरन्तर छ हाम्रो हजुर।
यहाँहरूको पहल चाहिँ निरन्तर, यो निरन्तर छ। अनि यसरी नै अब यो जुन आफ्नो पहिचानहरू गुम्दै गएको कुराहरू अहिले भर्खरै यहाँले भन्नुभयो र यो यसको जगेर्नाको लागि हामी नेपालमा यो आवाज उठाइरहन्छौँ। यो युकेको सवालमा चाहिँ यहाँले के गरिराख्नु भएको छ? जस्तै आफ्नो गुरुङ समाजमा गुरुङ भाषा, गुरुङ कल्चर, गुरुङको लागि तमुनीले यो जुन तिनवटा नेपाललाई समेटिने कुरा र आफ्नो एउटा ल्होसार चाड त यहाँहरूले गरिराख्नु भएको छ, त्यो बाहेक चाहिँ आफ्नो जात, भाषा, धर्महरू सबैको जगेर्नाको लागि तमुनीले के के गरिराख्नु भएको छ?
यसको लागि हाम्रो सबभन्दा ठुलो त तपाईँको ल्होसारमा त्यसमा हामीले विभिन्न हाम्रो आफ्नै संस्कृतिलाई जोगाउने कामहरू गर्छ त्यहाँ। र हाम्रो जुन चाहिँ कम्युनिटी सेन्टरमा पनि लाइब्रेरी छ, त्यहाँ पनि विभिन्न लेखहरू अब तमुङ गुरुङ भाषामा लेखेको किताबहरू त्यहाँ हामीले राखेर हामीले चाहिँ नि क्लासहरू पनि राख्ने प्रयास गरेको हो। तर अहिले युकेको विभिन्न व्यवस्थाले गर्दाखेरि त्योहरू गर्न अलिक पुगेको छैन। तर आशा छ पछि गएर चाहिँ त्यो पनि हामीले बिस्तारै निरन्तर गर्दै लान्छु भन्नु पर्यो।
अनि फेरि एकचोटि युकेकै सन्दर्भमा हामी कुरा गरौँ। अब यहाँ अहिले जुन एनआरएन अहिले नेपालीहरू सबैको प्रतिनिधि मुलुक चाहिँ एउटा ठुलो संस्थाको रूपमा छ र सबभन्दा विवादित संस्थाको रूपमा पनि अहिले देखिएको छ होइन। यो 10 वर्ष कार्यकाल यो स्थापना, यो एनआरएनको सन्दर्भमा चाहिँ यो पहिलो मिटिङ युकेमै भएको हो महन्त श्रेष्ठको कार्यकालमा होइन, जन्म नै यहीँ भएको हो, उपेन्द्र महन्त र सबै आएको चाहिँ हो।
हो, हाम्रो महन्त दाइ उहाँ नै सुरुवात गर्नुभएको।
त्यहाँबाट चाहिँ सुरु भएर आज 10औँ वर्षसम्ममा आउँदाखेरि सबभन्दा विवादित रूपमा विश्वभरि नै यो युकेको एनआरएन भइरहेको छ। यस सन्दर्भमा यहाँहरूले कस्तो अवधारणा राख्नु भएको छ अहिलेको एनआरएनको युकेको स्थिति?
बारेमा
यो पनि राम्रो इन्ट्रेस्टिङ क्वेसन गरिदिनु भयो तपाईँको। यो अस्ति म गएको थिएँ है, मैले पनि धेरै राम्रोसँग बुझेको थिएन, विभिन्न यो सोसियल मिडियाबाट आइरहेको थियो। तर हाम्रो योगेन बहादुर छेत्री उहाँ चाहिँ अहिले हालको प्रेसिडेन्ट उहाँ नै हुनुहुन्थ्यो, उहाँले म प्रेसिडेन्ट भनेर उहाँले चाहिँ पुरा देखाउनु भयो गतिविधिहरू। र त्यही अब एनआरएनभित्रमा मैले देखेको उहाँहरू एकदम एकअर्कामा अन्डरस्ट्यान्ड गर्नु जरुरी छ अनि एकअर्कामा रेस्पेक्ट गर्नुपर्दछ। अब एकअर्कामा रेस्पेक्ट हुँदैन, गुटबन्दी हुने त्यस्तो हुन लाग्यो भने यो संस्था नराखे पनि हुन्छ, राम्रो होइन। संस्था गर्ने केही दिनको लागि हो, मान्छेलाई हाम्रो समाजहरूलाई कसरी राम्रो गर्ने भन्ने, त्यसमा म हुनुपर्ने फलाना हुनुपर्ने यसरी जान लाग्यो भने त्यसलाई बरु क्लोज डाउन गरिदिने हुन्छ। गर्दाखेरि योगेन्द्र बहादुर छेत्रीले उहाँले देखाउनु भयो, पैसाहरू धेरै यस्तो कुराहरू देखाउनु भयो, यो मलाई ह्यान्डओभर गरेन तर मैले हिनाबिना गरेँ भन्ने कुराहरू मिडियामा आयो भनेर उहाँ एकदम रिमोर्स पनि हुनुभयो होइन। गर्दाखेरि एउटा मैले चाहिँ उहाँको एउटा गल्ती देखेको चाहिँ नि उहाँले त्यो पैसाहरू हिनाबिना भयो भने उहाँकै त्यो एक वर्षको कार्य समितिभित्र नै उहाँले किन त्यो उठाउनु भएन? अहिले चाहिँ त्यो गइसकेपछि अब एक वर्ष बितेर अर्को कार्य समिति सुरु भयो अरे भन्ने कुरा सुनेपछि किन लिएर आयो? अनि यही कुराहरूमा मैले अलिकति त्यहाँ अलिकति उहाँको गल्ती देखेको, नत्र उहाँले राम्रै गरे जस्तो मलाई लाग्छ। र अर्को एउटा जस्तो अब उहाँले चाहिँ नि वृद्धहरूको लागि चाहिँ एउटा वृद्ध आश्रम पनि गर्नुभएको रहेछ म्याग्दीमा, त्यो पनि सायद उहाँले अलिकति उहाँ आफै म्याग्दीवासी हुँदाखेरि म्याग्दीवासीमै नगरेर अरू अरू अहिले 75वटै जिल्लामा चाहिएको छ त्यस्तो खालको त अरू जिल्लामा गरिदिएको भए उहाँले एकदमै राम्रो ऊ पाउँथ्यो। तर उहाँले चाहिँ नि आफ्नै जिल्लामा गर्दा त्यसले पनि अलिक कन्ट्रोभर्सी ल्यायो कि भन्ने मेरो एउटा तर्क मात्रै। तर त्योभन्दा अरू पनि अनि मैले हाम्रो यो सूर्य सुवेदी, उहाँ प्रोफेसर सूर्य सुवेदीले पनि यत्रो 10 वर्षसम्म उहाँ एउटा संरक्षण भन्ने प्याट्रोन भन्ने मैले सुनेको थिएँ, तर उहाँले अस्ति काउन्सिलमा त्यो पनि देखाउनु भयो उहाँले भिडियोमा, यो संस्था चाहिँ नि च्यारिटीमै दर्ता नगरिकन यसरी पैसा उठाउने यो इलिगल संस्था हो भनेर चाहिँ नि यो तिमीहरू दुइटै तपाईँहरू दुईजना इलिगल हो भनेर यसरी भन्नु सायद त्यो पनि अलिक कहाँसम्मको राम्रो हो त्यो आफै नै 10 वर्षसम्म बसेर अनि उहाँले 10 वर्ष 8 वर्ष 9 वर्ष अगाडि के के हेरिराख्नु भएको थियो होइन, उहाँले त्यो कुराहरू त त्यतिखेरै गर्नुपर्ने, अहिले आएर चाहिँ कसलाई देखाउन खोजेको हो या त्यो चाहिँ म अलिकति ऊ छ। तर यो अलिकति धेरै टु मच कन्ट्रोभर्सी अनि कम्प्लिकेट त्यस्ताहरू देखिन्छ अहिलेलाई।
बढी कन्ट्रोभर्सी हुँदै गइरहेको छ उहाँहरूको। के छ जस्तो लाग्छ यहाँलाई, जुन जसरी यिनीहरू हानथाप गरिरहेछ एनआरएन, जुन चाहिँ हाम्रो नेपालीहरू सबैको आफ्नो सामूहिक चाहिँ समस्या समाजमा रहेको कुराहरूमा केन्द्रित हुनुपर्ने कुरा, सङ्घ संस्थाहरूको बिचको समस्याहरूमा केन्द्रित हुनुपर्ने, समस्त नेपालीको समस्यामा, तर जुन किसिमको यो हानथाप भइरहेछ एनआरएनमा, यो के को लागि भएको जस्तो लाग्छ यति धेरै यहाँलाई?
यसमा यिनी उहाँहरूले गर्नुभएको गल्ती मैले देखेको तपाईँको महेन्द्र कडेललाई दुई ताल उपाध्यक्ष गरेर उहाँलाई चाहिँ नेक्स्टमा तपाईँ नै हो अध्यक्ष भनेर त्यसरी आश्वासन दिँदाखेरि पछि योगेन छेत्री आउनुभयो, एकदम यङ ब्राइट अलिकति बिजनेसमा सक्सेस भएको, उहाँले पनि केही गर्छ कि भन्ने मान्छेलाई अलिकति त्यो पनि आशा भयो। गर्दाखेरि उहाँतिर पनि धेरै सपोर्टरहरू गइगयो। जाँदाखेरि हाम्रो महेन्द्र कडेलज्यूले चाहिँ नि अलिकति त्यो भएर मैले यो जति पनि सङ्घ संस्थाहरूलाई के एडभाइस दिन्छु भने हिजो हाम्रो तमुदी युकेमा पनि दुईवटा भाइस प्रेसिडेन्ट तपाईँले नेक्स्टसम्म प्रेसिडेन्ट गर्ने उहाँलाई छोडिदिनुहोस् भन्ने कुराहरू निक्लियो त्यहाँ। अब यो आश्वासन दिने कुरा नगर्नुहोस्, तपाईँ प्रेसिडेन्टको लागि चाहिँ कसलाई गर्ने त्यो मात्रै कुरा गर्नुहोस्, नेक्स्टमा त को हुन्छ को हुन्छ होइन, गर्दाखेरि नेक्स्टको लागि नगर्नुहोस् भनेर म त्यही भन्छु मेरो संस्थालाई पनि। अनि एनआरएन पनि यही प्रब्लम भएको सायद हाम्रो कडेलजीलाई चाहिँ आश्वासन दिनुभयो अनि उहाँले नपाएर अर्को आउँदाखेरि बिचमा आइदिँदाखेरि उहाँले फेरि आफ्नै टोली खोलेर आफ्नै फेरि एजिएम गर्नुभयो। र यो प्रब्लम चाहिँ त्यसरी पनि सुरु भएको
समष्टि रूपमा हेर्दाखेरि इगो प्रब्लम नै देखिन्छ, नत्र चाहिँ समाजमा सबै आफ्नो हिसाबले गरिरहेका हुन्छन् यहाँ।
इगो प्रब्लम हजुर हो गरिरहेको छ।
अब फेरि हामी अलिकति तमुदीकै विषयमा जाउँ। अब यहाँले आफ्नो कार्यकाल करिब करिब पुरा गरिसक्नु भएको छ। अब चाहिँ आगामी चाहिँ योजनाहरू बाँकी रहेको, अब तमुदीले के गर्दैछ, अब आगामी योजना के छ तमुदीको?
तमुथी युकेको अब यो आउने योजनाहरू के छ भन्यो भने त अब पक्कै पनि हजुरहरूले अब नेक्स्ट प्रेसिडेन्टलाई अन्तर्वार्ता लिनुहुन्छ होला, सायद उहाँबाट आउँछ होला यस्तो कुराहरू। तर मैले आफ्नो एउटा अहिले हालमा गरिराखेको अनुसार हेर्दाखेरि तमुथी युके जसरी हुन्छ अलिकति वाइड तरिकाले, खुल्ला तरिकाले, जसरी नेपाली मेला गोर्खा कपहरूमा सबै नेपालीहरूलाई एउटै प्लेटफर्ममा ल्याएर हामीमा सबै एउटा नेपाली हौँ, हामीभित्रमा कुनै प्रकारको चाहिँ बोर्डर नहुने तरिकाले सबैलाई चाहिँ नि एकदम बराबर मान्यता दिएर त्यसै अगाडि बढ्छ होला भन्ने मलाई विश्वास छ। अनि मलाई जहाँसम्म लाग्छ, आउनेवाला प्रेसिडेन्टहरूले पनि त्यही नै भन्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
सद्भावको चाहिँ विकास गरेर सबैलाई समेटेर अगाडि जाओस् भन्ने यहाँको धारणा छ। कमलजी, यहाँलाई धेरै धेरै धन्यवाद, धेरै जानकारी दिइदिनु भयो हाम्रो दर्शकहरूको लागि। र अन्तमा यहाँको केही छुटपुट छ भने हाम्रो दर्शकहरूको लागि यहाँ राखिदिनुहोस्।
अरू त सबभन्दा पहिला हजुरहरूलाई धेरै धेरै धन्यवाद। नेपाली टिभीमा यसरी उ गरेर हामीलाई तमुधि युकेको यस विचारहरू यसरी हाम्रो युकेभरि अथवा संसारभरि छरिएर बस्नुभएको हाम्रो जो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसरी एउटा बुझाउने अवसर दिनुभएकोमा र साथसाथै म जति पनि युकेमा बस्नुभएको तमुधि युकेको लाइफ मेम्बरज्यूहरूलाई यही आउने नोभेम्बर 16 तारिक आइतबारको दिनमा हाम्रो एजिएम हुँदैछ, एनुअल जेनरल मिटिङ, जसमा अब आउने आठौँ कार्य समितिको लागि नयाँ कार्य समितिलाई चाहिँ नि चुन्ने छ, जसको लागि अहिले हाम्रो दुईजना क्यान्डिडेटहरू रामचन्द्र गुरुङ सूर्य अहिले हालको भाइस प्रेसिडेन्ट र ग्याम गुरुङ उहाँ पनि अहिले हालको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। उहाँहरू दुईजनाले एउटा क्यान्डिडेटमा आउनु भएको छ। तपाईँहरूको विचारअनुसार उहाँहरूलाई दुईजनालाई कसरी एकजनालाई प्रेसिडेन्ट बनाउने भनेर तपाईँहरू सबैको सहयोग र सल्लाह चाहेको छ र तपाईँहरू सबैजना सहभागिता भइदिएर उहाँहरूलाई मिलाउने कोसिस गर्ने। यदि उहाँहरू मिलाउन सकिएन भनेदेखिलाई तपाईँहरूको भोटको पनि हामी अपेक्षा गर्दछौँ। बेस्ट व्यक्ति कुन हो तपाईँहरूको चोइस अनुसार सबैले आएर मिछेटको तमुधि युकेको भवनमा आएर भोट खसालिदिनु हुन म आह्वान गर्दछु। Thank you very much.
धन्यवाद कमलजी, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य हाम्रो कार्यक्रमलाई दिइदिनु भएकोमा। दर्शकवृन्द, अहिले हामीले भर्खरै कुरा गऱ्यौँ हाम्रो तमुधि युकेका सातौँ कार्य समितिका अध्यक्ष कमल गुरुङसँग र हामीले धेरै जानकारी तमुधीको विषयमा र तमुधीको अवधारणाहरू र इन फ्युचरका कुराहरू हामीले जान्ने मौका पायौँ। दर्शकवृन्द, अब फेरि म अर्को कार्यक्रममा यस्तै हामी गेस्टलाई साथ लिएर यहाँहरूको सामु फेरि आउनेछौँ। अहिलेलाई कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।